चितवनको पर्यटकीय नगरी सौराहामा वातावरण मैत्री तवरबाट 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 हुने भएको छ। जिल्लाको रत्ननगर नगरपालिका 7 मा रहेको बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा यही पौष 11 देखि 13 गतेसम्म हात्ति महोत्सव हुन लागेको हो। जेनजी आन्दोलनका कारण शिथिल बनेको सौराहा सहित चितवनको पर्यटनलाई पुरानै अवस्थामा फर्काउन सौराहाका व्यवसायीहरूले हात्ती तथा पर्यटन महोत्सव गर्न लागेका हुन्। रत्ननगर नगरपालिकाको संरक्षणमा क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडको सह आयोजनामा 3 दिवसीय 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 आयोजना गर्न लागि हो। संघका महासचिव महेश खनालले सौराहालाई पुरानै अवस्थामा फर्काउन महोत्सव कोसे ढुङ्गा साबित हुने रेडियो कावासोतीलाई बताउनु भएको छ। उहाँले अंग्रेजी नयाँ वर्ष र क्रिसमसलाई पनि मध्यनजर गर्दै विदेशी तथा स्वदेशी पर्यटक भित्र्याउने उद्देश्य सहित हात्ति महोत्सव गर्न लागि बताउनुभयो।
गरिएको रहेछ र अहिले आएर चाहिँ हामी चितवन हात्ती तथा पर्यटन महोत्सव भनेर गर्छौँ। र यसको मूल उद्देश्य यो अङ्ग्रेजी नयाँ वर्ष र क्रिसमस पनि यही बेलामा पर्ने भएको भएर विदेशी पाहुनाहरू, नेपालमा घुम्न आएका पाहुनाहरू पनि फर्किने, क्रिसमसको लागि, न्यु इयरको लागि नेपालमा क्रिसमस नमनाउने, न्यु इयर नमनाउने, आफ्नै देशमा फर्किने भएको भएर हामीले ती पाहुनाहरूलाई लक्षित गरेर उहाँहरूलाई चाहिँ नेपालमै चाहिँ त्यो खालको चाडबाड मनाउने र नेपालमै राख्न सकिन्छ कि भन्ने उद्देश्यले यो अलि यो बिजनेस विदेशीहरूको चाहिँ फ्लो अलिकति कम हुने भएको भएर त्यसलाई मध्यनजर राखेर ती पाहुनाहरूलाई चाहिँ आकर्षण गर्न सकिन्छ कि भन्ने उद्देश्यले सुरु गरिएको कार्यक्रम थियो। र पछिल्लो समय यो कार्यक्रम आइसके पछाडि चितवनमा मात्रै करिब 30% पर्यटक बढेको भन्ने डाटा हामीले निकालेका छौँ। खासमा यसको उद्देश्य भनेको पर्यटकलाई आकर्षण गर्ने, यहाँ भएका पर्यटकहरूलाई यहाँ रोक्ने र यहाँका भएका हात्तीसँग रिलेटेड उसको दिनचर्या, उसको स्वास्थ्य शिविर, उसले हात्तीको बच्चाहरूले खेल्ने फुटबलहरू भए जस्ता लगायतका एकदम रोचक कार्यक्रमहरू गर्ने गरेका छौँ।
सौराहामा विगत 2 दशक अघिदेखि आयोजना हुँदै आएको यस महोत्सवले सौराहा सहित चितवनमा पर्यटक आगमनमा वृद्धि गर्न महत्वपूर्ण योगदान दिँदै आएको छ। महोत्सवको कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आगमनमा वृद्धि हुने गरेको संघले बताएको छ। महोत्सवमा हुने गतिविधिले पर्यटन विकासको अलावा हात्तीको महत्व समेत उजागर गर्दै आएको र अन्तर्राष्ट्रिय स्तरमा पनि पर्यटन महोत्सवको इतिहास बेग्लै रहेको छ। गएका वर्षहरूमा भन्दा यस वर्ष प्राकृतिक रूपले महोत्सव स्थलको व्यवस्थापन भइरहेको महोत्सवका चौर तथा स्टल व्यवस्थापक सुभाष चन्द्र गौतमले बताउनु भएको छ।
वातावरण मैत्री खालको हामीले खर, खडाई, बाँस, काठहरूले हामीले युक्त यो स्टलहरू बनाएका छौँ। यहाँभन्दा अगाडि 2-4 वर्ष अगाडि हामी टेन्ट युज गर्थ्यौँ, त्यसलाई चाहिँ अहिले हटाएर यहाँ नेचर जस्तो किसिमको छ त्यस्तै खालको हामीले चाहिँ टेन्टहरू पनि यहाँको भन्नाले यो स्टलहरू पनि हामीले चाहिँ तयारी गरिराखेका छौँ। र स्टलको अलावा हामीले यो बिचमा चाहिँ हात्तीहरूलाई चाहिँ मानवसँग चाहिँ नजिकिने ठाउँ चाहिँ ग्याप चाहिँ हामीले थोरै राखेर बिचमा चाहिँ पार्टिसन गर्छौँ। त्योभन्दा उतापट्टि हात्तीहरू हुन्छ, लगभग 2-3 मिटर पर त्यो पिल्लरभन्दा 2-3 मिटर उता हात्तीसँग टच नहुने गरेर हामी हात्तीसँग नजिक हुन्छौँ, हेर्छौँ, तर टच हुने गरेर हामीले यसपालि चाहिँ कार्यक्रम राख्दैनौँ, अलिक पल्टी राख्छौँ। र यो एनिमल राइट्सको कुरालाई नै ध्यान दिएर उनीहरूसँग हामी चाहिँ धेरै चाहिँ किसिमको उनीहरूलाई अप्ठ्यारो हुने किसिमको कार्यक्रमहरू कुनै पनि गर्दैनौँ। जस्तो ब्युटिसियन हुन्छ, उनीहरूलाई सुन्दर बनाउने हेर्ने कार्यक्रमहरू हुन्छ होइन। त्यसपछि उनीहरूलाई पिकनिकको कुराहरू हुन्छ, हात्तीलाई पिकनिक गराउँछौँ, उनीहरूलाई मिठा मिठा खानेकुराहरू खुवाउने, पिकनिकमा हामी रमाउँछौँ, हामी पनि हेर्छौँ, सँगै हुन्छौँ। त्यसै गरी हात्तीलाई चाहिँ उनीहरू पनि खेलमा म्युजिकमा अलिकति उनीहरूले पनि रमाइलो मान्ने हामीलाई फिलिङ छ, किनभने हामीले उनीहरूलाई सानैबाट हुर्काएर ठुलो बनाएको हाम्रो बच्चाहरू जस्तो हो। त्यो भएको हुनाले उनीहरूले पनि पेनाल्टी किक खालको चाहिँ एउटा फुटबल कार्यक्रम पनि हामीले यसपालि समावेश गरेका।
महोत्सव बागमती प्रदेश सरकारका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उद्घाटन गर्नुहुनेछ। महोत्सव अन्तर्गत हात्तीको श्रृंगार प्रतियोगिता, हात्ती वनभोज, हात्तीको स्वास्थ्य शिविर, हात्तीको दिनचर्या बारे जानकारी, पालिका स्तरीय डुङ्गारेस प्रतियोगिता तथा करिब 101वटा हात्तीहरूद्वारा शोभायात्रा निकालिनेछ भने यसका साथै विभिन्न जात जातिको सांस्कृतिक झाँकी प्रदर्शन, हात्ती मैत्री प्रतियोगिता तथा सफारी पर्यटन प्रवर्धनका लागि अतिथिहरूलाई हात्ती जीप डुङ्गा सफारी गराउने कार्यक्रम पनि तय भएको छ। महोत्सव अन्तर्गत हुने उल्लेखित विभिन्न गतिविधिमा सरकारी र निजी गरी करिब 100वटा हात्ती सहभागी हुनेछन्। चितवन हात्ती तथा पर्यटन महोत्सवको अवसरमा पौष 11 देखि 13 गतेसम्म क्षेत्रीय होटल संघ नेपाल र रेवान सौराहामा आबद्ध सदस्यहरूको होटल तथा रेस्टुरेन्टमा खाना र आवासमा 10% पनि छुट दिइने बताइएको छ। जेनजी आन्दोलनपछि सौराहाको पर्यटन खस्किएको भन्दै संघले सौराहामा हुने महोत्सवले सौराहा सहित चितवनको पर्यटनलाई चलायमान गराउने विश्वास लिएको छ।